निर्देशन गर्नुभएको छ कक्षा 10 मा अध्ययनरत भाइ आशिष रिजालले। रिजालको ट्याङ्की फुट्दै फुट्दै। नाटकको शीर्षक रहेको छ चामेको टोल। सुरु।
यो कहानी हो एक घरको, जसमा चामे बाउ, पुतली आमा र ठेउके छोरा हुन्छन्। चामे एक अफिसको हाकिम हुन्छ। ऊ आफ्नो अफिसमा काम गरिरहेको बेला
ए आज सबैजना यतातिर पो हो। ल नमस्ते। अनि सबैजना सन्चै त होला नि? मलाई चाहिँ यसो लाइसेन्स चाहिएको थियो होइन, अनि त्यही भएर अफिसतिर जान लागेको। अनि अस्ति नै पनि गएको थिएँ होइन, त्यो लाइसेन्स लिने बेला यसो खै त्यहाँ त यसो धुवाँ परेको थियो, धुवाँको भङल्याङ्गै लड्यो भने। अनि त्यहाँबाट आज पनि यसो जान लाग्यो, अब त्यो सिधै हाकिम भएर जान लाग्यो। अब त त्यो गाडी साडी मलाई आउँदैन होइन, अब त्यो मिलाइदिन्छ कि मिलाइदिँदैन अब हेरौँ। हाकिम साहब, विभाग कार्यालय यहाँ घुस। ए यो त मलाई काम छैन। हाकिम साहब, ए हाकिम साहब,
को आएछ फेरि?
यता म हो, यता सोझी माया।
फेसबुक नि बन्द, युट्युब नि बन्द, पब्जी नि बन्द, सबै बन्द।
आजकलका जमाना फेसबुक नभए मान्छे एक पालो पनि नचालिने।
आफ्नो काम गरिरह बेला फेरि को को आउँछ आउँछ।
ए तपाईँको काम त्यो फेसबुक चलाउनु पो हो।
तपाईँ चुप लाएर आफ्नो काम गर्नु न। ल बस्नु बस्नु,
कुर्सी बसेर कहाँ बस्ने?
ए मिलाएर बस्नु न, मिलाएर बस्नु।
ए कुर्सी राख्ने ठाउँ यता हो।
ए अर्काको कति म्यासेज आइसक्यो होला।
तपाईँको म्यासेज
काम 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 भन्नु छिटो, काम भन्नु, काम भन्नु।
लाइसेन्स बनाउने ठाउँ यही होइन?
पढ्न आउँदैन?
पढिसक्यो तपाईँ बोल्दैन के अनि मैले?
हो हो।
ए ल मेरो यो फाइल हेर्नु होइन, राम्ररी हेर्नु है त्यहाँ।
ए फाइल यही हो,
ए हो हो, त्यहाँ राम्ररी हेर्नु है, त्यहाँ बिरामी होइन नि,
फाइल त यही रहेछ, तर म
राम्ररी पढ्नु त्यहाँ।
यो काम गर्दिनँ, तपाईँको लाइसेन्स बन्दैन, बन्दैन।
त्यस्तो नभन्नुहोस् न, मलाई लाइसेन्सको चिरिम्बे आवश्यकता परेको छ के।
चिरिम आवश्यकता मैले बुझेको छु,
तैँले गुम्बा यसै बोल्दै बोल्दैन थियो हो कि होइन भन त?
होइन तपाईँको लाइसेन्स बन्दैन, तपाईँको उमेर पुगेको रहेनछ, आफैले भनिहाल्नु भयो ड्राइभिङ आउँदैन।
आउँछ के अलिअलि।
अलिअलि कुरा छोडिदिनु न हजुर, तपाईँको लाइसेन्स बन्दैन। म कानुन विपरीत काम कहिले पनि गर्दिनँ, गर्न पनि हुँदैन।
ए सुन्नुहोस्, तपाईँ होइन कुरा मिलाउँदै गर्नुहोस्, टेबल मुनिबाट मिल्छ कि यसो बुझ्नुहोस् न।
ए मलाई राख्छ रिस उठ्यो। झापा झापा हो क्या हो? एकचोटि भनेको सुन्दैन, मिल्दैन भन्छ, मिल्दैन मिल्दैन, तपाईँ जान सक्नुहुन्छ। अर्काको कति म्यासेज आइसक्यो होला, कुर्सी पनि हराएछ भने।
कुनै बेलामा चाहिन सक्छ हजुर, मेरो यो कार्ड लेख्दै गर्नुहोस् होइन, चाहिएला फोन गर्न सक्नुहुन्छ।
चाहिँदैन चाहिँदैन, मिल्दैन मिल्दैन, लाइसेन्स बन्दैन बन्दैन बन्दैन। म्यासेज आयो म्यासेज आयो, लाइसेन्स चाहिँ बन्दैन है।
भोलिपल्ट बिहान चामे आफ्नो घरमा पत्रिका पढिरहेको बेला।
यो देशलाई पनि के भयो होला, सबै घुसखोरी बाहेक केही छैनन्। एउटा मान्छे नि सत्य भनी चाहिँ भेटाइन बा यो देशमा।
चामे बुढा, ए चामे बुढा, होइन के तपाईँ मेरो बुढा हो त्यहाँ उभिनु भएको? चामे बुढा, ए चामे बुढा, चामे बुढो
फेरि आइसक्यो माता खानालाई। अब भन मेरी पुतली बुढी,
सुन्नुहोस् न, हाम्रो छोरो ठुलो भइसक्यो, त्यसलाई माथि माथि पढाउनु पर्यो नि, त्यसै
के त्यसैले के त्यसैले के त्यसैले चेरी घुमा जस्तो फनफन्ती कुरा नगर मलाई, सिधा कुरो गर, मलाई मन पर्दैन।
होइन, हजुरलाई भविष्यको केही चिन्ता छैन, घरमा फुटेको कौडी छैन, खर्च पनि पहाड जति छ।
तै गरिरहन के मलाई मतलब, नभए के अन्त, भए के अन्त।
अब हजुरले पनि टेबल मुनिको काम गर्नु पर्यो नि त।
हेर हेर यस्तो बुद्धि यस्तैले गर्दा नै हाम्रो देश बिग्रियो हो क्या। हामी जस्तो सोझा सादा कर्मचारीहरू त्यस्तै स्वास्नीहरूले गर्दा घुस लिन बाध्य भएका हुन्, तपाईँहरूलाई थाहा नै छैन। सक्दिनँ म त्यसो गर्नलाई।
हुन्छ भने हुन्छ भन्नुहोस्, नत्र म आज पनि जवान छु, जवानीमा पैसा कमाउन गाह्रो हुँदैन होइन त? बुझ्नुभयो होला नि हजुरले नि।
तेरो जवानी तेरो जवानी तेरो जवानी के खुल्काउँदो रहेछ तेरो जवानीले, हेर होला। सक्दिनँ म गर्नलाई त।
यस्तो पोइ पाउनु भन्दा त बरु डाडुमा पानी तताएर मर्नु नै बेस।
बरु पहिला जा न, पहिला जा, पहिला गइहाल। हुन त आफ्नै बुढी परी नमानौँ नि कसरी। ल ल अफिस गए।
दिउँसो चामे आफ्नो अफिसमा।
हेलो,
हेलो,
सोझीमाया बोल्नुभएछ?
त चाहिँ को नि?
ल तपाईँ हिजो आउनु भएको थियो नि यातायात विभागबाट,
ए भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
तपाईँको काम बन्ला जस्तो छ, तर 60 जति लाग्छ,
ए 60 जति लाग्ने रे?
60 जति लाग्छ। तपाईँ 1 बजीतिर आउनु न, हुन्न?
1 बजीतिर हुन्छ हुन्छ।
हुन्छ, तर यो कुरो कसैले पनि थाहा नपाओस् नि फेरि।
ए म यो धुरीलाई कुरा कसै थाहा पाएन है, कसै थाहा पाएन।
थाहा पायो भने त मेरो जागिर चैट हुन्छ।
ए कसै थाहा पाउनु भएको त? ए छैन छैन।
थाहा नपाओस्, तपाईँ आउनु ल।
ल ल
ल हस् हस्। यो बुढीले गर्दा के के गर्नुपर्छ पर्छ भने।
लौने 1 बजे बोलाएको थिएँ, 1 बजे कि बजेन, 1 बजिसकेछ।
ओहो 1 बजिसकेछ, त्यो मान्छे त अहिलेसम्म आएन भने।
अनि यो अफिस कता हरायो? यतै देखेको थिएँ जस्तो लाग्छ। ए अँ यहाँ ओइ हाकिम साहब,
पैसा पाइन्न के हो? ए तपाईँ आउनुभयो, बस्नु बस्नु, थाहा नै भएन भने
ए तपाईँ बस्नु भएको छ, कुर्सी बग्लेङ्गे लड्यो। ल
उठाएर बस्नु न, हाकिम मान्छे नि धेरै काम गर्छ।
हाकिमले लगाएर के हामीले गर्नु त?
तपाईँको काम तपाईँले गर्ने त हो नि।
अफिसमा त तपाईँले गर्ने हो नि त।
नरिसाउनु नरिसाउनु, भन्नु भन्नु।
पैसा पनि चाहिएको, अझ ठुलो कुरा पनि गर्छ यार यो मान्छे।
ए चुप लाग्नु भने अर्को थाहा पाउँछ।
थाहा पाऊ।
तपाईँको काम बन्छ बन्छ, तर 3 दिनपछि आउनु।
अँ यहाँमा 3 दिनपछि रे, 60 60 लिन्छ अझ 3 दिनपछि।
बुझ्नु न, हाकिमदेखि पिउनसम्म, तरकारीदेखि तिउनसम्म सबैलाई खुवाउनु पर्छ। 3 दिनपछि आउनु।
ए तरकारी दिउँछ सबैलाई।
तरकारीदेखि तिउनसम्म, हाकिमदेखि पिउनसम्म, आधेदेखि पाधेसम्म सबैलाई खुवाउनु पर्छ। पर्सि आउनु, पर्सि पर्सि आउनु।
अँ
यतिले नपुग्न पनि सक्छ, पछि फोन गरौँला नि फेरि नपुग्न पनि सक्छ।
यतिले अझ नपुग्ने।
तपाईँ अहिले
पहिला सुरु चाहिँ घुम्न लिने, लिने बेला चाहिँ बसाइलिन थाल्नु भएको।
ए घर परिस्थितिले के के गराउँछ गराउँछ भने ए तपाईँ आफ्नो काम गरेर जान सक्नुहुन्छ
यो पैसा दिउँ कि पछि नै दिउँ त?
होइन? अहिले दिउँला। शुभ साथी, शुभ काममा कहिले पनि ढिलो गर्नुहुन्न क्या।
कति अरे?
ल ल
अँ ल यो गर्नुहोस् होइन, त यताबाट लिनु न, अरूले देख्छ क्या।
कता हो
ल लिनु भयो होइन?
एकछिन है। ल
60 जति हो नि, 1-2 रुपियाँ धेरै पनि हालिदिएको छु है, हेर्नु त्यहाँ।
तपाईँ जान सक्नुहुन्छ, फेरि कोहीलाई नभन्नु नि फेरि
ल यो कुरा कसैले थाहा पाएन क्या, सोध्नुहोस् न सबैलाई।
मेरो जागिर जान सक्छ हजुर, बिन्ती कोहीलाई नभन्नु।
ए हजुर, हस् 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 हस्।
तपाईँ जानु है त। ल हस् हस् तपाईँ जानु। ए साँच्ची बिर्सेको, अरू मान्छेहरू पनि छ भने ल्याउनु है, म यसरी नै लाइसेन्स बनाइदिन्छु।
ए मेरो त मारुति सुजुकी सबै साथी छ क्या, म लिएर आउँदै गर्छु।
हस् त।
चामेको छोरो ठेउके स्कुल जान लागिरहेको बेला।
हेलो,
आमा, ए आमा, म स्कुल गएँ है, ढिलो भइसक्यो।
पके बाबु, एकछिन पक।
भन्नुहोस् त, 5 रुपियाँले केही आउँदैन। मलाई 150 चाहियो आमा।
के रे 150 चाहियो अरे?
मलाई क्यान्टिनमा धेरै पैसा लिन्छ क्या, महँगो लिन्छ क्यान्टिनमा, भनिदिनु त साउलाई।
हाम्रो जमानामा 5 रुपियाँको दुई दुई आना घडेरी आउँथ्यो। तँलाई त्यतिले खाजा खान पुग्दैन? गएर भन्दै त क्यान्टिनको साउलाई, मेरो आमाले भने 5 रुपियाँको 2 प्लेट चिकन मोमो they भनेर।
मान्दैन के, भनिदिनु नि तपाईँ आफै।
भन्न, आमाले भने हो भनेर भनिदिन्छ।
ल हस्, म स्कुल गएँ। आज आमाले 5 रुपियाँ देखायो, चिकन मोमो खाने हो आज। तर मेरो साथी चाहिँ कता गयो? राम्री माया कता गयो? माया, ए माया, माया, ए माया। ए यहीँ पो क्रिम घसेर बसिरहेको रहेछ। ओ आइज दिनु ल, बोर्डिङ जाऊँ आइज। ढिलो भइसक्यो, कति क्रिम पाउडर मात्रै घस्यो कि, जति घस्यो उस्ता उस्तै हो। आइज।
तँलाई अलक्षिणी के को माया नि, राम्री माया भन्न सक्दैनस्? अनि तेरो बाउले दिएछ र धसलाई त अलिकति फेरेम लगी, कानसम्म हुने गाजल, ओठमा लिपस्टिक, हातमा पालिस र आइसर मात्र त हो नि। हुन त नराई नै राम्री नै छु, नामै चाहिँ राम्री माया।
ल ल ढोग्नु न, सुन्दरीको सुन्तले त्यसको नाम टिके, तँलाई टिकी माया।
अनि तँलाई कसले टिकी माया भने?
तँलाई भने
मलाई नाम काटेर बोलाएको मन पर्दैन भनेको छु है।
यो नाम मेरो ऱ्यापे, यसको नाम झापे, कति स्कुल जान्छस् है आपे, आज स्कुल बम खाँदै एकदेखि सुरो चुरो तान्दै।
हो भने नि कति त्यो माउतिर दारीको गाली खाने स्कुल जान्छ। बाबु ठ्याक्कै पढ है, तिमीले गर्न सक्छौ मात्रै भन्छ।
आफू पनि पढ्दैन, अरूलाई पनि पढ्न दिँदैन। बाँदरले आफ्नो घरै बनाउँदैन र अरूलाई पनि बनाउँदैन भनेको हो रहेछ।
तेरो बुवा ढेँडोको कति स्कुलमा बसेको घन्टी छ रिङ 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 गरेर छेरेको जस्तो
तँ चाहिँ किन उता तन्केर हिँड स्कुल जाऊँ।
हिँड्नु त।
हामीले खराब साथीको सङ्गत गर्नु हुँदैन, बाबुआमाले भनेको मान्नुपर्छ, सधैँ राम्रोसँग पढ्नुपर्छ है।
त्यही दिन बेलुका चामे फेसबुक चलाइरहेको बेला,
ओ निकाल्न के अरे हो, अड्कायो त यार यिनीहरूले त।
त्यही दिन बेलुका चामे फेसबुक चलाइरहेको बेला,
यिनीहरूले पर्दै खोलेन क्या, पर्दा किन नखोलेको?
सरी छेउकेले फेसबुक चलाइरहेको बेला।
तिनचोटि रिपिट भइसक्यो। ओए
धेरै दिनपछि फेसबुक चलाऊँ भने, धेरै दिनपछि फेसबुक चलाऊँ भने, तर बुढीले पासवर्ड चाहिँ हाल्यो क्या वाइफाईको, टावरै टिक्दैन त। कहाँ आयो टावर? टावर टावर, ए आयो आयो टावर आयो टावर, वाइफाईको टावर आयो। अब चाहिँ फेसबुक चलाउँछु। आहा, म तिम्रो छमारे। ओहो,
हाई वाट्सएप के छ? ल जा तँलाई।
माकुराको जालो छ।
हो र? अनि सुन न, म तिमीलाई असाध्यै माया गर्छु के, I love you. ल जा तँलाई।
त्यसो भए I love you 2 3 4। मलाई के कम
आयो त रिप्लाई होइन? ल तँलाई। अनि हाम्रो फर्स्ट डेट जाने होइन?
जाने हो?
ए उस्तो भए भोलि स्कुल नगइकन चामे चोकमा भेट्न आऊ, म त्यही हुन्छु है। ठोक्दिम।
ओहो, हस् हस् हस्,
ए मान्यो त छिटो त। ल बाई बाई।
ल बाई। 12 बजिसक्यो, सुत्न पर्यो, भोलि बिहान चाँडै उठ्नुपर्छ।
फुल भिडियो भए।
ओहो, अरू बेला त मलाई लिन आउँथ्यो, आज चाहिँ कहाँ गएछ ठेउके? आएन होइन हो आन्टी, आज ठेउके स्कुल जाँदैन, खोइ त स्कुल जानै आएन त। अहिलेसम्म आएन? आएको छैन त। है, म बोलाएर आइहाल्छु। ठेउके, ओइ ठेउके, तँलाई स्कुल जानु पर्दैन? तेरो साथी माया तँलाई लिन आइसकेको छ, तँलाई जानु पर्दैन?
ओहो,
अँ ओए त्यसले पानी हालिदियो, माइकमा पानी हालिदिरहेको रहेछ। ओइ गदा हेर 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 बिस्तारै बस न।
ढिलो भयो, ढिलो भयो।
तँ यस बेलासम्म सुतिरहेको, स्कुल जानु पर्दैन?
रातभरि फेसबुक चलाएको, लास्टै निन्द्रा लाग्यो क्या।
हिँड छिटो, स्कुल जानु ढिला भइसक्यो।
माया, तँलाई कुरा थाहा छ?
यसो झोला चाहिँ होइन ओइ।
के
हिजो भर्खर मैले गर्लफ्रेन्ड पट्याएको नि।
गर्लफ्रेन्ड पट्याएको नि?
अँ, म सरलाई भन्दै म आज बोर्डिङ आउँदिनँ भनेर लास्टै छेराउटी ला।
खैसम्म के नै अलि नाटक गर्छ। तेरा छेउटी सक्दिनँ म त भन्नलाई। काम चाहिँ मैले गर्नुपर्ने अनि रोमान्स चाहिँ उनीहरूले गर्नुपर्ने रे।
मेरो लागि तिमी जान गर्नु सक्दिनस्? ए
सक्दिनँ म त, म तेरो को र? आजदेखिबाट त मसँग बोल्ने कोसिस नगर, तेरो छम्मासँग बोल्नको लागि।
त जात त मलाई चाहिँदैन।
हाई बेबी, आयो आज होइन? एक दुई पप पनि हान्नुपर्छ, यस्तो दामी हुन्छ नि, चिल भइदिन्छ क्या
सिल भइदिन्छ।
Excuse me, boss, you have a text message. Excuse me, boss, you have a text message.
केटाहरू, यसलाई पनि दे त एक दुई पप।
ला
पानी पर्यो।
हो, यो कसरी खान्छ?
यसलाई यसरी लिन्छ, यसरी तान्छ, यस्तो गर्छ, अनि हालिन्छ, अनि फिटान्न।
दामी हुन्छ नि।
ओहो, रमाइलो हुन्छ क्या।
यो खा त रिल्याक्स हुन्छ, चिल बेबी।
चिल बेबे।
ए साथीहरू, तिमीहरूलाई थाहा छ, म त नेपाल आइडलको अलि टप 10मा अलि बेस्ट सिङ्गरमा पर्छ है।
आमा हो,
यो सुन्यो?
सुन्यो सुन्यो।
ल है। सावनी पनि गनी मनी सरे गम पधनी सा उजितेर गई आरे र गई नतिजा आफैतिर पारेर गई।
पारेर गई।
ल भयो, राम्रो छ नि त।
अँ, खतरा दामी है।
अर्कोचोटि फर्स्ट हुन्छ होला नि है।
अँ अँ, जित्नु नि हो तैँले त। अँ, फिक्स।
ए ल ल ल ल ल ल ल, फेरि अर्को
मेरो भोट तिमीलाई।
फस्यो।
एक दुई दिन यसरी नै चलिरहन्छ। ठेउके र म तिम्रो छम्मा अर्को दिन फेरि गधडीहरूबाट गइरहेको बेला।
बिस्तारै बोल्न ओइ।
म तिम्रो छेउमा मलाई आज लास्ट खानु मन लाग्यो, मलाई ल्याउनु यार।
ल ल, हिँड न, त्यो केटाहरूले दिइहाल्छ नि। आउन जाऊँ, त्यहाँ त पुग्न दियौ न। कस्तो बवाल गर्ने हो आज पनि।
लास्ट खानु मन लाग्यो, ल्याऊ न यार, एक दुई पप ल्याऊ न, एक दुई पप।
ल,
छैन, जा पहिला काम त्यसपछि काम।
पैसा नि पैसा टिकट पहिले पहिले त्यसपछि मात्र दिन्छु जा।
केटा केटा केटा, मैले पाएको 20,000, मलाई एक दुई पप ल्याऊ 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 छिटो।
Excuse me, boss, you have a text message. Excuse me, boss, you have a text message.
मेरो मेसेज आयो कि, एकछिन पर्खिनुहोस् है। के अस्ति नै त्यसलाई भन्दा अगाडि यसलाई I love you ठोक्दै थिएँ कि, अनि अहिले रिप्लाई आएछ। नभन्नु है, अब त्यसो म ब्रेकअप गर्न जानु पर्यो नि। ल म गएँ है। बेबी, किन तिम्रो र मेरो आजबाट ब्रेकअप भयो के?
किन? कसरी?
कसरी? जसरी तिमीसँग लभ परेको थियो त्यसरी फेसबुकबाट।
त्यस्तो नभन न, मैले तिम्रो लागि भनेर स्कुल जान पनि छोडिदिएँ, मैले बाउको पैसा चोरेर ल्याएँ, हुँदा हुँदा त्यस्तो राम्रो साथी मायालाई पनि छोडिदिएँ, त्यस्तो नभन न।
ओइ, तँलाई एक दुईचोटि भन्न लाग्दैन? हान केटाहरू।
केटा टुना
हेलो, ओहो, सबैजना आउनु भएको रहेछ। अब म चाहिँ ऊ त्यो गाउँसम्म पुगु कि भनेर आएको। अब आफू त सामाजिक कार्यकर्ता पर्यो, फुर्सदै नहुने। ल म गएँ है अहिले। ल हेर त, रेग्मी बुढाले नि यत्रो घर ठेडा रहेछ।
प्रेसरको बिल्ला।
होइन, यो केटालाई त कहाँ देखा देखा जस्तो लाग्छ। गाँजाको गना छ। होइन, यो त चामे दाईको छोरो रहेछ। ओइ केटा, ओइ केटा, ठेकुई प्रसाद, के भयो त?
ओइ ऊ देखायो कि हटान, यिनीहरूलाई हटाइदियो यतिलाई
तिमी भोल्के ग्यापमा छस् त।
मलाई होइन त्यो त्यसरी होइन, यस्तो त्यो चिल बनाएर
हटान, ओइ पछाडि हटान, ओइ पछाडि पछाडि हटाउन, ओइ अलि
भयो।
ए, म तिमीलाई सहयोग गर्छु, मेरो साथ देऊ है त।
तर मलाई केही नि नहोस् है।
ए, हुँदैन हुँदैन, एकछिन यहाँ बस्दै गर न, एकछिन बस्दै गर है।
अगाडि आन्छ केटा।
पुलिसलाई फोन गर्नु पर्यो। हेलो,
पक फोन आए जस्तो छ। हेलो,
हेलो, यो जिल्ला प्रहरी कार्यालय होइन?
हो,
ए सुन्नुहोस् त, यहाँ एउटा केटाले के भन्थ्यो भने के अरे, उसलाई साथीहरूले धोका दियो रे, अनि ऊ त ड्रग्स खाने यस्तोमा परेछ। ल छिट्टो चामे टोलमा आउनुहोस् त।
ल ल ल,
फेरि डरेछ केटो।
हेर साथी हो,
ओ भाइ,
चाबे टोलमा केही भए जस्तो छ, त्यसैले हामीले गएर त्यहाँ हेर्नै पर्छ। त्यसैले टोली हो मुभ। गीतै बिग्रेछ।
त्यो भन
केटा हो? ए तिमी छौ साथी हो? सलाम दे। केटा होइन रे, यता ल हिँडो।
कस्तो दिदी मजै आएन क्या।
यही हो केटा हो? सलाम दे।
नमस्ते इन्सपेक्टर साहब।
नमस्ते, यही हो?
हजुर यही हो।
पुलिस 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 पुलिस, मलाई केही नगर्नु न।
ओइ तेरो साथी कहाँ छ?
मलाई केही नगर्नु, मलाई केही नगर्नु,
केटा समात।
मलाई केही नगर्नु।
हेलो भन त जस्तो गाँजा खाने, ड्रग्स खाने, भाङ खानेहरूलाई मैले कति तलाइसक्यो तलाइसक्यो। मेरो नाम पनि इन्सपेक्टर लालीपप हो। भन। तेरो बाउ हो।
सबै छोड्यो नि।
गोविन्दे सानो खुट्टासम्म मेरो देशको सामालाई मलाई
यो के के भयो भयो खायो सुबह बढी साथी।
बेसको नि हाने यार, धन्नै मसाला फुत्के। अनि म पनि आजबाट चाहिँ राम्रो काम गर्छु र नराम्रो काम कहिले पनि गर्दिनँ। कसम है कसम, गाती कसम।
म पनि अबबाट खराब साथीको सङ्ग छोडेर म असल साथीको सङ्ग गर्छु।
हजुर, यदि तपाईँहरू पनि यस्तै गर्दै यसरी नै पैसा कमाउँदै हुनुहुन्छ भने आजैदेखिबाट राम्रोसँग सोचौँ, हामी भविष्यको कर्णधार बलियो पिलर बनेर उभियौँ। त्यति मात्र होइन, हामी सरकारी कर्मचारीहरू आफ्नो लागि भन्दा पनि देशको लागि काम गर्ने बेला हो। त्यति माथि पनि अहिले हामी साना छौँ, हामी जिम्मेवार भएका छैनौँ। त्यति जेलसम्मको लागि हाम्रो देश तपाईँहरू बचाइदिनुहोस्। हामी जिम्मेवार भएपछि हाम्रो देश हामी आफै बचाउँछौँ।
Music music music.
Volume ठुलो भोल्युम। धन्यवाद यो नाटक टिमलाई निकै नै शानदार प्रस्तुतिको लागि। अब हामी कक्षा 10 को
तपाईँहरू सबैलाई धन्यवाद। यो नाटकको क्रममा चाहिँ धेरै डिस्टर्बेन्सहरू आए पनि तपाईँहरूले राम्रोसँग हेरिदिनु भयो, त्यसको लागि चाहिँ मेरो हृदयबाट धन्यवाद। र मन नपाएर आए पनि हेरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद।
विद्यार्थी भाइ बहिनी।